मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, सफल हुने कोसिस मात्रै नगर, बरु मूल्यमा आधारित जीवन बाँच्ने प्रयास गर। इमान्दारी र बुद्धिमानीको स्तम्भमा प्रतिबद्धता टिकेको हुन्छ। यस भनाइलाई एकजना म्यानेजरले सटिक भाषामा अभिव्यक्ति दिएका छन्। पैसा गुमाए तापनि आफ्नो प्रतिबद्धतामा अडिग रहनु इमान्दारिता हो। त्यस्तो प्रतिबद्धता नहार्नु चाहिँ बुद्धिमत्ता हो। सफलता र समृद्धि हाम्रा सोच अनि निर्णयका परिणाम हुन्। कस्ता सोचले हाम्रो जीवनलाई प्रभावित पार्छ त्यो हामी आफैले निर्णय गर्नुपर्छ। सफलता संयोगले यो त हाम्रो दृष्टिकोणको परिणाम हो। जित्नका लागि खेल्नु र नहार्नका लागि खेल्नुमा विशाल अन्तर छ। जित्नका लागि खेल्छौँ भने उत्साह र प्रतिबद्धताका साथ खेल्छौँ, नहार्नका लागि खेल्छौँ भने हामी असफलता टार्नका लागि खेलिरहेका हुन्छौँ। हामी सबै जित्नै चाहन्छौँ। जितको पूर्ण तयारीका लागि प्रतिबद्ध हुन्छन् र आफूलाई त्यसै अनुरूप ढाल्छन्। जित्नका लागि खेल्नुको पछाडि प्रेरणा हुन्छ। हारबाट बाँच्नका लागि खेल्नुको पछाडि केवल निराशा रहेको हुन्छ। कुनै पनि व्यक्तिलाई आदर्श परिस्थिति पर्याउँछ नै भन्ने हुँदैन। यस्तो धारणा कहिले राख्नु पनि हुन्न। लक्ष्य भेट्न न किनारामा उभिएर हुन्छ, न त नदीमा हेलिएरै हुन्छ। कहिले हावासँग र कहिले त्यसकै विपरीत पनि आफ्नो डुङ्गालाई खियाउँदै लानु पर्ने हुन्छ। सबैभन्दा राम्रो र सबैभन्दा नराम्रो टिमबीच भिन्नता के हुन्छ? तपाईँ कुनै कोच अथवा खेलाडीलाई सोध्नुहोस्, उनीहरूले भन्नेछन् खेलाडीहरूको शारीरिक बनोट, प्रतिभा र योग्यतामा खासै भिन्नता हुँदैन। मुख्य फरक नै भावनात्मक स्तरमा हुन्छ। जित्ने टिमसँग समर्पणको भावना हुन्छ र त्यसले अझ बढी कोसिस गराउँछ। त्यस टिममा जित्ने प्रबल इच्छा हुन्छ। अधिकांश खेलाडीले हार्दैसम्मको आफ्नो प्रतिकूल परिस्थितिमै सर्वश्रेष्ठ प्रदर्शन गरेका उदाहरणहरू पाइन्छन्। ती प्रतिकूल अवस्थामा नै उनीहरूले आफूमा निहित भावनात्मक शक्तिको पूर्ण प्रयोग गर्दछन्। जब म थाकेर रोकिन चाहन्छु भने मेरो प्रतिद्वन्द्वी के गर्दै होला, मलाई ऊप्रतिको उत्सुकता जागेर आउँछ। जब ऊ सक्रिय भएको पाउँछु, थकाइको वास्तै नगरी आफूलाई सक्रिय बनाउँछु। जब ऊ थाकेर आराम गरिरहेको हुन्छ, म आफूमा अझ बढी क्रियाशीलता थप्छु। सफलता उपलब्धि पाउनुमा होइन, पाउने क्रिया भावना हुन्छ। केही मान्छेहरू हारकै डरले कहिले कोसिससम्म पनि गर्दैनन्। तिनीहरू जुन ठाउँमा छन् त्यही बसिराख्न पनि चाहँदैनन्। यसो गर्दा पनि पछि परिन्छ भन्ने अर्को डर पनि उनीहरूले पालेकै हुन्छन्। जुनसुकै अवस्थामा पनि खतरा कायमै हुन्छ। समुद्रमा चल्ने पानी जहाजलाई आँधीको खतरा हुन्छ। आँधीकै डरले बन्दरगाहमै सीमित भएका ती खियाले नष्ट हुनु पुग्दछन्। खियाले नष्ट हुनैका लागि तिनीहरूको निर्माण भएको पनि त होइन। जित्नका लागि खेल्नु र हारबाट बच्नका लागि खेल्नुमा के फरक हुन्छ? हारबाट बच्न खेल्नेहरूमा सङ्कल्प हुँदैन र जोखिम मोल्ने क्षमता पनि उब्जदैन। जित्नका लागि खेल्नेहरू दबावै दबाव बीचमा झन्झन मौलाउँदै मुकाममा पुग्छन्। सफलताको सूत्र के हो? हारबाट बच्न खेल्नेहरूले त्यो थाहा पाएकै हुन्नन्।
जित्नका लागि खेल्नेहरूमा दबावले अझ बढी मेहनत गराउँछ। हारबाट बाँच्नका लागि खेल्नेहरू चाहिँ दबावमा झन्झन खुम्चिँदै साँगुरिएर साँगुरिन पुग्छन्। जित्ने मन हुँदा हुँदै पनि हार्ने डरले तिनीहरू आफ्नो क्षमताको पूर्णतासम्म पुग्नै सक्दैनन्। जित्ने प्रत्यन्तिर केन्द्रित हुनुभन्दा हार्ने डरमै उनीहरूले आफ्नो शक्तिको क्षय गर्न पुग्दछन्। हार्नेहरू सुरक्षा चाहन्छन्, जित्नेहरू चाहिँ अवसर खोज्छन्। हार्नेहरू मृत्यु भए जीवनसँग बढी डराउँछन्। हार्ने कुनै अपराध होइन, तर कोसिस नै नगर्नु चाहिँ एक प्रकारकै अपराध हो। मित्रहरू, आजको मोटिभेसनल भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट, लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।